विनाशकाले विपरीत बुद्धि भने जस्तै रामले नै आफ्ना गाउँलेहरूलाई त्यति दुःख गरेर मेहनत गरेर बचाएका थिए। तर यति बेला रामका गाउँलेहरू मध्येका एकजना व्यक्ति चतुरे रामकै विरुद्धमा लागेका छन्। सुरुमा त उनले अब हामीले रामलाई होइन शक्तिलाई साथ दिनुपर्छ भनेर जङ्गलमा बसेको ठाउँबाट आफ्ना गाउँलेहरू जति सबैलाई लिएर त्यहाँबाट जाँदै थिए। तर रमेशले आफ्नो ज्यानको माया हुने जति मेरो पछि लाग्नु र आफ्नो ज्यानको माया नहुने चतुरेको पछि लाग्नु भनेका थिए। रामका गाउँलेहरू जति सबैजना रमेशको पछाडि लागेका थिए। चतुरे भन्ने एक्लै भएका थिए। चतुरेले मैले त जिस्केको रमेश दाई हावा खानको लागि यहाँ परसम्म गएको भनेर त्यहाँबाट फेरि पनि त्यही जङ्गलमै फर्किएका थिए। त्यति मात्र होइन साथीहरू, चतुरे गाउँ डुल्दै जाँदाखेरि मुना हराएको, दुर्गा आमा हराएको र चम्पा हराएको पोस्टर टागिएको थियो। र दुर्गा आमा त मलाई थाहा छैन, तर चम्पा र मुना कहाँ छन् त्यो भन्ने मलाई राम्रैसँगले थाहा छ। यो कुरा शक्तिलाई सुनाउन पाइयो भने त 10 लाख रुपियाँ कमाइन्थ्यो। यति छिटो पैसा कमाउनका लागि कसैले पनि सक्दैन थियो। 10 लाख रुपियाँ कमायो भने त रामे र रमेशलाई मेरो घरमा भाँडा माझ्ने मान्छे राख्छु भन्दै चतुरेले मुना र चम्पा रामको नियन्त्रणमा हामीसँग नै जङ्गलमा बसिरहेको छन् भन्ने कुरा शक्तिलाई सुनाउने योजना बनाएका थिए। अब 2 दिन पर्खिन्छु अनि पनि केही भएन भने शक्तिलाई गएर यो सबै कुरा सुनाउँछु भनेर उनले योजना बनाएका थिए। र चतुरे जङ्गलबाट रामदाईले बोलाउनु भएको छ भनेर त्यहाँबाट ढाँटेर शक्तिको अड्डामा जान लागेका थिए। तर रमेशले यो कुरा भने पहिला नै चाल पाएका थिए र रमेशले रामबोटी मिलाएर मोहीमा उनलाई मोही खान भनेका थिए र मोही खाएर चतुरे भने त्यहाँबाट पैसा पाउने लोभले शक्ति भए ठाउँमा गएका थिए। र जब शक्ति भए ठाउँमा पुगेर उनले त्यो सबै कुरा बताउन मात्रै लागेका थिए, तर उनको बोली भने केही पनि आएन। अनेक तरिकाले उनले चम्पा र मुनालाई मैले देखेको छु भनेर भन्न कोसिस पनि गरेका थिए, तर शक्ति र शक्तिका केटाहरू त्यस्तै बिकीले उनको केही पनि कुरा बुझेनन्। दुर्गा आमा, मुना र चम्पा हराएको तनावमा रहेको शक्तिले बिकीलाई यो जङ्गली यहाँबाट आएर हामीलाई जिस्क्याउने आँट कसरी गर्यो, यसलाई राम धुलाई गरेर यसकै अड्डामा लगेर फ्यालेर आइज भनेर भनेका थिए। र बिकी र बिकीका केटाहरू मिलेर चतुरेलाई राम धुलाई गरेर त्यहाँबाट बोकेर ल्याएर जङ्गलमा उनीहरूकै अड्डामा फ्यालिदिएको छ। साथीहरू, चतुरेलाई शक्ति र शक्तिका केटाहरू मिलेर कुटेको देखेर को को खुसी हुनुहुन्छ, खुसी हुने जतिले कमेन्ट सेक्सनमा बताउन भने चाहिँ नबिर्सिनु होला। त्यस्तै साथीहरू, उता कमला र मुना राम भए ठाउँमा रामलाई भेट्नको लागि आएका थिए र उनीहरू कुराकानी गर्दै थिए। त्यही समयमा उनीहरूको कुराकानी भने चम्पाले सुनेकी थिइन् र रामका गाउँलेहरू जीवितै छन् भन्ने कुरा पनि उनले चाल पाएकी थिइन्। त्यो कुरा लगेर शक्तिलाई सुनाउनको लागि त्यहाँबाट गएकी थिइन्। तर उनी शक्तिको अड्डामा पुग्दाखेरि शक्ति र बिकी भने पल्लो गाउँ गएका थिए। त्यहाँनिर भने शक्तिका अरू केटाहरू मात्र थिए। उनीहरूलाई त्यो कुरा बताउन लागेका थिए, तर त्यहाँनिर महाकाली जस्तो रूप धारण गरेर एकजना व्यक्ति आएर अरू सबै केटाहरूलाई ढालेर चम्पालाई पनि त्यहाँबाट उठाएर लिएर गएका थिए। आखिर त्यो महाकाली जस्तो बनेर आउने व्यक्ति को हो त, त्यो विषयमा भने हामी अर्को भिडियोमा कुराकानी गर्ने नै छौँ। र त्यो व्यक्तिले चम्पालाई त्यहाँबाट लिएर गएर जङ्गलको नजिकै रामलाई जिम्मा लगाएका थिए र रामले त्यहाँबाट लगेर जङ्गलमा रामका गाउँलेहरूसँग नै चम्पालाई राखेका छन् र रामबुटी खान दिएर चम्पाको बोली पनि 15 दिनको लागि रोकिदिएका छन् र चम्पालाई पनि रामकै गाउँलेहरू जस्तै राउटेहरू जस्तै बनाएर राखिरहेका छन्। अब चम्पा शक्तिकै अगाडि आइन् भने पनि शक्तिले मेरै श्रीमती हो भनेर चिन्नेवाला छैनन्। साथीहरू, जतिसक्दो चाँडो राम र शक्तिको खेलको अन्त्य भएर रामले यस खेलमा जित हासिल गर्नुपर्छ अनि शक्ति र शक्तिका केटाहरू जति सबैलाई जेल पठाउनुपर्छ भन्ने को को हुनुहुन्छ भन्ने जतिले यस भिडियोलाई एक लाइक गरेर कमेन्टमा राम भनेर लेख्न चाहिँ नबिर्सिनुहोला र हाम्रो यस च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब गर्नुहोला भन्दै अहिले चाहिँ बिदा माग्न चाहन्छु। हस्त नमस्कार।